पत्रहरू मात्रै आदान प्रदान हुन्थ्यो, तर अब के भनिराख्दा कति राम्रा अप्सनहरू आएछन् कि हामीले वस्तु र सेवा दुइटै, सर्भिस एन्ड गुड्सको कुरा जुन गरिरहेका छौँ, हाम्रो ध्यान त्यहीँ जानुपर्छ। मैले एउटा सोचेँ कि के गर्ने, हेर्नुहोस्, मेरो अब 6 महिनाको अन्तरिम सरकारको म अन्तरिम मन्त्री हो, चुनाव गराउने म्यान्डेट छ, तर मेरो मनमा मलाई सोध्नुहुन्छ भने यो हुलाकलाई 5 वर्षभित्र त यो त बिजनेस गर्ने निकाय बनाउन सकिन्छ। त्यति चाहिँ मेरो मनमा छ। बिजनेस गर्ने कि तपाईँले अहिले अरू कुरै गर्नु परेन कि हामी 4 अर्ब बराबर तपाईँहरूलाई चाहिँ स्यालेरीमा साधारण खर्चमा हाम्रो गइरहेको छ। यत्रो सञ्जाल छ घर घरसम्म। अघि नै तपाईँले भन्नु, यति सबैभन्दा बढी डिसेन्ट्रलाइज भएको चाहिँ नि सरकारी इन्स्टिट्युसन हो यो। अब हामीसँग के छ? संरचना छ, हामीसँग के छ? मेन पावर छ, तर हामीले नगरेको त हो नि। आज ट्रकका ट्रक प्राइभेट सेक्टरले गर्ने दिने सामानका चाहिँ नि पार्सलहरू हामी किन गर्न नसक्ने? कोही सेवा सुविधा तपाईँले हुलाकको कुरा मात्रै होइन, मलाई जहाँसम्म लाग्छ हामीले राम्रो पोलिसी बनाउने हो भनेदेखि यो 77 जिल्लादेखि जतिवटा हामी देशसम्म ल्याउने र लाने काम गरिरहेका छौँ, त्यो कुरामा हाम्रो हुलाकलाई बनाउने हो भने हुलाक चाहिँ सरुवा भएर हुलाकमा जान पाए हुन्थ्यो। त्यस्तो नीति बनाउन, त्यस्तो कार्यविधिहरू बनाउन जहाँ चाहिँ हुलाकमा आउन कर्मचारीहरू लालायित हुन्, हुलाकको सर्भिस देख्दाखेरि मान्छे चकित परुन् कि वाह, र हुलाकले प्रफिट गरेर अहिले 4 अर्ब बराबर खाइरहेछ गइरहेछ हाम्रो भन्दा होइन कि हेर्नुहोस् त, राज्यलाई हामीले 20 अर्ब बुझाइरहेछौँ अहिले। हुलाक त्यत्तिकै सामान्य छ भने त्यो ल्याउन त्यति धेरै केही गाह्रो छैन, केही नै गाह्रो छैन। मैले कल्पना गर्छु, मेरो दाई चाहिँ जापानमा हुनुहुन्छ, उहाँको जन्मदिनको दिन मलाई केही पठाउन मन लाग्यो। मलाई मन लाग्छ नि, फेसबुकमा मात्रै, भाइबरमा मात्रै, वाट्सएपमा मात्रै दाई ह्याप्पी बर्थडे भनेर मात्रै के गर्नु? मैले नेपालको एउटा राम्रो खुकुरी होला अथवा मलाई नेपालको कुनै राम्रो चाहिँ टोपी होला, केही उपहार मेरो दाईलाई उहाँको जन्मदिनको दिन उहाँको गेटमा टक्क पुगोस्, त्यो सामान म उहाँलाई दिन्छु, लगिदिन्छ, अनि यो टाइममा पुग्छ भनेर ट्र्याकिङ छ नि तपाईँको, यो यति बजेर यति मिनटमा मेरो दाईले उहाँको गेटमा शनिबारको दिन 12 बजे उहाँ कहाँ पुग्छ भनेर भएपछि ठ्याक्क म 12 बज्नलाई 5 मिनट अगाडि फोन गर्छु, के छ दाई भन्छु, जिस्क्याउँछु, कुरा गर्छु, अनि ह्याप्पी बर्थडे भन्छु, ढोका खोल्नुहोस् त भन्छु। टक्क ढोका खोल्दाखेरि उहाँले टोपी गिफ्ट पाउनुहुन्छ। कति मजा आउँछ होला कि। त्यो सम्भव छ, त्यो गर्न सकिन्छ, that we can do. हाम्रा म अरू नै तपाईँले छोडिदिनुहोस् न, हामीसँग अहिले कति उद्धवजी 80 लाख नेपालीहरू एनआरएनहरू बाहिर छन् होइन, एनआरएनहरू अथवा नेपालीहरू नै। ती 80 लाख मध्ये हाम्रा ग्राहक तपाईँले उपहारै पठाउनको लागि पनि केही खानेकुरा अघि भन्दै हुन्थ्यो गुन्द्रुकै ब्रान्डेड पठाउनु पर्यो, त्यसका लेभलहरू छन्, क्वालिटी चेकहरू छन्। यहाँबाट पठाउन र उहाँबाट यहाँ पठाउन 77 जिल्ला चलायमान गराउने हो भने हुलाकले त अरबौँ कमाउँछ, अरबौँ। यही मेन पावरले घिसेपिसे भएर हिँड्नु पनि पर्दैन, स्मार्ट तरिकाले हिँड्न सकिन्छ भनेपछि त्यो बाटोमा जान सकिन्छ। त्यो बाटोमा जाने फाउन्डेसन चाहिँ यो एक वर्षभित्रमा बनाउन सकिन्छ। तर के गर्नु, देश यति अस्थिर छ पोलिटिकल। यहाँ एउटा मन्त्रीको आयु, म मात्रै अन्तरिम मन्त्री 6 महिना होइन, हेर्नुहोस्, सरदर एउटा मन्त्रीको आयु मन्त्रीको रूपमा एक वर्ष पनि हुँदैन। देश यस्तो अवस्थाबाट गुज्रिरहेछ। त्यसैले यो देशले सबभन्दा पहिला त पोलिटिकली स्टेबल हुने र पोलिटिकल स्ट्याबिलिटी खोजेको छ, स्थायित्व खोजेको छ। हामी धेरै गर्न सक्छौँ। मलाई अहिले यो 2-3 महिनामा यहाँ आउँदा मैले हुलाकको मात्रै होइन, म नेपाली सिनेमाको लागि हेरिरहेको छु, जुन हामीले हेर्नुपर्छ। हामीले इन्फर्मेसन टेक्नोलोजीलाई हेरिरहेका छौँ, अरू आइटीको सेक्टरमा गभर्नेन्ससँग जोडिएर हामीले यति धेरै काम गर्न सकिने रहेछ। म छक्क परिरहेको छु क्या, ओहो ओहो भने जस्तो लाग्छ कि तपाईँहरूको टेलिकम्युनिकेसनमा कति गर्न सकिने रहेछ, प्रिन्टिङ, सेक्युरिटी प्रिन्टिङ प्रेसमा अरबौँ रुपियाँको अस्ति हामीले फेरि एउटा कन्ट्र्याक्ट गऱ्यौँ, कति करोडको पासपोर्टको लागि। कति वर्षदेखि त्यो पनौतीमा थन्केर खरानी त्यो धुलोमा चाहिँ टकटक्याएर बस्नुपर्ने अवस्था छ। कसले गर्ने, कहिले गर्ने, कसरी गर्ने, वर्षौँ भयो।
देशमा गणतन्त्र त आयो नि, गणतन्त्र आयो तर जीवनमा गणतन्त्र आएन के। परिवर्तन आयो तर शासकलाई आयो, नेतालाई आयो, जनतालाई परिवर्तन आएन के। जनताले अनुभूति गर्ने गरेर परिवर्तन आएन। राज्य सञ्चालनै हामीले यसरी गर्यौँ कि, यसरी राज्य सञ्चालन गर्यौँ कि मुट्ठीभरका हुने खानेहरूको लागि 5% को लागि मात्रै यो देश रचगच गर्ने स्वर्ग बन्यो। बाँकी 95% नेपालीहरूलाई त उही पीडा छ, उही दुःख छ, उही सङ्घर्ष छ, उही माटोसँग खेल्नुपर्ने छ, पैसा छैन, गाह्रो छ, छोरछोरी विदेश पठाउनु पर्ने छ, विदेशमा पसिना बगाएको छ, त्यो रेमिटेन्स यहाँ पठाएको छ, रेमिटेन्सले मुलुक धानेको छ, तर अझै पनि उसको अधिकारको सुरक्षित भएको अवस्था छैन। त्यसकारणले अहिले मुलुकले चेन्ज खोजिरहेको छ, परिवर्तन खोजिरहेको छ। त्यो परिवर्तन अब तपाईँ हामीबाट शुभारम्भ गर्नुपर्नेछ। मलाई आज खुसी लागेको छ, जिल्ला हुलाक कार्यालय गोर्खाले यी सबै अभाव, सबै समस्या, सबै सङ्घर्षका बीचमा पनि यो नेतृत्वले, यो टिमले उदाहरणीय र प्रशंसनीय काम गर्यो। बहानाबाज गर्नेहरूको लागि त जवाफ हो नि त, गरे केही हुने रहेछ यही बीचमा पनि भन्ने। त्यसैले त्यो हिम्मतको लागि तपाईँहरूलाई म धन्यवाद भन्छु, बधाई भन्छु। र म केन्द्रीय नेतृत्वलाई, खास गरेर भूलाक सेवा विभागका महानिर्देशक र तपाईँको नेतृत्वको टिम, त्यस्तै गरेर मन्त्रालयको सचिवज्यू र तपाईँको नेतृत्वको टिम, यहाँहरू सबैलाई म बधाई भन्न चाहन्छु। यो फाउन्डेसन 2 महिनामा काम भएको होइन, अलि लामैदेखि तपाईँहरूले मेहनत गरिराख्नु भएको छ र बाँकी जिल्लाहरू जे छन्, म मन्त्री भए पनि नभए पनि यसलाई निरन्तरता दिनुहोला, किनभने राज्य सरकार भनेको अविच्छिन्न हो, अविच्छिन्न हो, त्यसलाई अगाडि बढाउनुपर्छ। र गोर्खाले आज एउटा इतिहास बनायो। अघि नै मैले भने, हेर्नुहोस्, राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहले एकीकरण गरेर यो देशलाई विदेशीको चङ्गुलमा फस्नबाट, विदेशीको अधीनस्थ हुनबाट बचाएर आज नेपाललाई एक ढिक्का बनाउने अभियान यहाँबाट शुभारम्भ गर्नुभएको थियो। भौगोलिक रूपमा एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो र केही हदसम्म नेपाल चार जात 36 वर्णको फुलबारी हो भन्ने उहाँको महावाणी जुन छ, त्यसले अहिले पनि धेरैको मन मस्तिष्कलाई चलायमान बनाउँछ। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, सबै जात जाति भाषा धर्म संस्कृति पेसा यो सबैसँग जोडिएको सबैको देश हो, यसमा अपनत्व कायम हुनुपर्छ भनेर उहाँले जुन भन्नुभयो, आजको 21औँ शताब्दीमा आइसक्दा पनि नेपालीहरूलाई बुझ्नुपर्ने र महसुस गर्नुपर्ने यही कुरा हो। मैले उहाँले भौगोलिक रूपमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण मात्रै गर्नु भएन, मलाई सोध्नुहुन्छ भने भावनात्मक रूपमा पनि एकीकरण गर्नुभयो। यो देश जुन गोर्खा राज्य थियो, गोर्खा राज्यको राजधानी जब पृथ्वीनारायण शाहले काठमाडौँ बनाउनु भयो, त्यसबाट कति धेरै कुराहरू बुझ्न सकिन्छ होला। चाहेको भए त गोर्खा राजधानी अहिलेसम्म बनेको भए गोर्खा कहाँबाट कहाँ पनि त पुग्थ्यो होला। तर उहाँले यो देश म टेकेको धरती यहाँ मात्रै होइन, अब समग्र नेपाल हो भनेर जुन सोच्नुभयो, त्यो भावना हामीमा पनि आउनु पर्यो। मान्छे त्यत्तिकै महान बन्दैन के, महान बन्नको लागि त्याग समर्पण त्यो पनि हुनुपर्छ। त्यसैले उहाँले पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको यो हाम्रो महान देश नेपालको बाँकी रहेको कार्यभार, जुन भावनात्मक एकीकरण र विकास अनि समृद्धि, त्यसको सुरुवात पनि अब हामीले गर्नु छ।